नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। विशेष गरी कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ बाला सुन झाक्री, जुन तान्त्रिक विद्यालय आफैमा भरिभरा हुनुहुन्छ। उहाँसँग धर्म, संस्कृति, नेपालको पहिचान, आध्यात्मको विषयमा जोडिएर विशेष कुराकानी गर्छौँ भने नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा पनि कुराकानी गर्छौँ। पछिल्लो समय राजावादीहरूको राजालाई शिरपेच लगाउने, नारायणी हिटी छिराउने भन्ने एक किसिमको आन्दोलन छ भने अर्कोतर्फ गणतन्त्रवादी दलहरू राजावादीहरूसँग भिड्नको निम्ति एउटै मोर्चा बनाएर अघि बढेको दृश्य न्युजहरू पनि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। गुरु, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय शम्भु हजुरलाई।
के छ, आराम हुनुहुन्छ?
एकदम कुशल। हजुरलाई कस्तो?
अब हामीलाई त ठिकै छ, पछिल्लो समय देश पनि एक हिसाबले रोइरहेछ। तपाईँ बाला सुन झाक्री होइन, हिरो हुने मान्छे कसरी झाक्री बन्नुभयो?
हजुर,
फेरि दर्शकहरूलाई खुल्दुली होला, यहीँबाट सुरुवात गरौँ।
यस्तो छ हजुर, हजुरको त्यो वर्णनको एकदम हृदयबाट सम्मान गर्दछु। चारित्रिक चेतनामा यो प्रकृतिभन्दा माथि गएर हेर्दाखेरि आध्यात्मिक मार्ग भनेको यस्तो सच्चिदानन्दको प्रेममय मार्ग हो। यहाँ हृदय पवित्र अथवा चेतनशील अस्तित्व, धार्मिक अस्तित्व पवित्र छ भने त्यहीँ सुन्दरता र त्यहीँ नै एउटा चाहिँ नायकको रूप चाहिँ जन्मिन्छ भन्ने मेरो मान्यता छ। अर्को कुरा, यो अस्मिताले, यो धर्मले, यो रूप, यो समय, कालखण्ड, परिस्थिति भन्दैन। यो परमात्माले एउटा सात्विक प्रेम ममाथि राखिदिएको छ र म एउटा पवित्र भक्तको रूपमा यो ईश्वरको भक्तिमा लीन छु। त्यसैमा
होइन, जस्तो अब विश्व एउटा विज्ञानले फड्को मारेको छ होइन, ग्रहदेखि उपग्रहमा जसरी हामी पूजा गर्छौँ त्यहाँ विभिन्न यानहरू पनि पुगिसक्यो, रिसर्चको दुनियाँमा अगाडि बढिसक्यो विश्व। एउटा भन्ने चलन छ नि अहिलेको युगमा पनि धामी झाक्री हुन्छ र फेरि कतिपय त हुनुहुन्छ पनि होइन, उहाँहरूले आफ्नो तन्त्र मन्त्र जुन युज गरिरहनु भएको छ, बिरामीहरूको सेवा पनि गरिरहनु भएको छ। तर तिनीहरूलाई धेरै दर्शकले ढोगी हो, यो हुँदैन भन्छन्, कसरी खण्डन गर्नुहुन्छ ती भन्ने मान्छेहरूलाई?
यस्तो छ प्रभु, मेरो दृष्टिकोणमा आज 21औँ शताब्दीमा आएर यो साइन्स, यो टेक्नोलोजीसँग म अगाडि यसरी पारदर्शी भएर जाँदै गर्दाखेरि यो टेक्नोलोजीलाई, यो साइन्सलाई पनि म सम्मान गर्दछु। यो साइन्सभन्दा अगाडिका कुरा आज जसरी हजुरले चाहिँ कुनै युनिभर्समा अथवा कुनै अन्तरिक्ष यानहरू कुनै फरक विकास हुँदै गर्दाखेरि ग्रहहरूका कुराहरू चाहिँ रिसर्च गर्दै गर्दा विज्ञानले यो अहिलेको अवस्थामा चारित्रिक धर्मलाई यो ढङ्गको परिचय अथवा कुनै ढङ्गको वर्णन छ भन्ने कुरा गर्नुभयो। यो साइन्सभन्दा अगाडि गएर हेर्दाखेरि आजभन्दा कैयौँ वर्ष अगाडि हाम्रो शास्त्र जीवित छ, हाम्रो चेतना र हाम्रो मानसपटल अझै पनि जीवित छ। यो शास्त्र यति बलवान, यो विज्ञानभन्दा पनि अगाडिको बलवान तत्त्व हो।
तपाईँ त ढोगी होइन, होइन त्यसो भए?
यस्तो छ, ढोङ्गी भन्ने विषयवस्तु कस्तो छ भन्नुहुन्छ भने चारित्रिक अस्तित्वमा जब एउटा भक्त आराध्यप्रतिको प्रेमभन्दा बाहिर गएर आफ्नो मानसपटलमा उब्जिएका कुराहरूलाई लिएर नतमस्तक भएर फरक ढङ्गले कुनै चरित्र देखाउँछ भने त्यो ढोङ्गी हो।
होइन, जस्तो हेर्दाखेरि अब सुन्दर हुनुहुन्छ, कुनै चलचित्रको नायकभन्दा एउटा सुन्दरता तपाईँमा कमी देखिँदैन होइन, हेर्दा हट्टाकट्टा पनि देखिनुहुन्छ। यो ढोगी भएर भ्रम गरेर हिँड्नुभन्दा काम गरेर खानु नि भन्ने आरोप आउन सक्छ। फेरि कसरी खण्डन गर्नुहुन्छ ती कमेन्टहरू, ती भनाइहरूलाई?
यस्तो छ, हजुरलाई एउटा कुरा भन्न चाहन्छु। एउटा कागतीमा जति रस छ त्यसलाई निचार्दा त्यति मात्रै आउँछ। नास्तिकता र धर्मभन्दा बाहिर गएर नास्तिकता अपनाएर कुनै व्यक्तिले यो धर्मलाई नै खण्डन गरेर मलाई कुनै नराम्रो संज्ञा दिन्छ भने त्यो मानसपटललाई पनि सद्बुद्धि आओस् भन्न चाहन्छु।
होइन, जस्तो हामी पनि एउटा आध्यात्मिक बाटोमा होइन अगाडि बढ्ने हो, सत्कर्ममा हिँड्ने हो। धर्म त अब एउटा आस्था हो, मानिन्छ, हामी पनि विरोधी होइनौँ, तर त्यो विश्वास कसरी दिलाउने भन्ने कुरा होला नि।
यस्तो छ हजुर, हाम्रो धर्मको यो चेतनशील अस्तित्व हाम्रो पिता पुर्खा थिए भन्ने एउटा विश्वास छ र चारित्रिक चेतनामा एउटा मनुपिण्डले कसैको सम्मेलनबाट एउटा मनुयोनि प्राप्ति गरेर एउटा मनुष्यले पिण्ड प्राप्ति गरेर परमात्माको एउटा चेतनशील अस्तित्व आत्माले चलायमान भएर यो प्रकृतिमा फरक फरक ढङ्गको विधा र अस्तित्व लिएर मनुष्य हिँडेको हुन्छ। तर कसैलाई ढोङ भन्दै गर्दा र यो अस्मिता, यो वास्तविक सनातनलाई ललकार्दै गर्दाखेरि हामीले योभन्दा अगाडि गएर सोच्ने सोच्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने वेदत्व जुन चारित्रिक चेतनामा यो परमात्मासँग एउटा भयङ्कर ठुलो विकास, यो धर्म भनेको त एउटा भयङ्कर ठुलो विज्ञान हो मेरो दृष्टिकोणमा।
होइन, त्यो वेदकै एउटा पाटो हो विज्ञान त।
विज्ञान अवश्य वेदको पाटो विज्ञान हो, तर यो विज्ञानभन्दा पनि महाभयङ्कर ठुलो विज्ञान र चेतनशील कानुन, धर्म र साम्राज्यवादको वास्तविक यो चेतनशील अस्तित्वको राजा भनेको त वास्तविक सनातन हो नि त, होइन र? आजभन्दा केही वर्ष अगाडि गएर हेर्दाखेरि यहाँनिर 50 वर्ष पनि भइसकेको छैन होला नेपाल यति धेरै विकसित भएर यो डक्टरी हरेक हस्पिटलहरू बनेको। योभन्दा अगाडि यो हाम्रो चेतनशील अस्तित्व यो समाजलाई र यो प्रकृतिलाई बचाएर ल्याउने चिज भनेको वैदिक सनातन र वैदिक सनातनको तन्त्र र वैदिक कुराहरू वैद्यहरूबाट चाहिँ आजसम्म टिकेर आएको हो। हामी कसैलाई ललकार्दै गर्नुभन्दा अगाडि एकचोटि धर्ममा जिएर यो मातृभूमिलाई सम्मान गरेर चाहिँ यो अस्मिताको
जस्तो अब तपाईँ आफैमा एउटा धर्मको अनुयायी होइन, धर्मको पालना गर्ने एउटा तान्त्रिक विद्यालय भरिभराउ भएको व्यक्तित्व पनि हुनुहुन्छ। अझ साइन्सलाई पनि सम्मान गर्छु, कदर गर्छु, बेला लिने जाने हो, विज्ञानको युग हो, विकासको युग हो भन्दै गर्दा केही धामी झाँक्रीहरू, ती विशेष गरी पनि नक्कली धामी झाँक्रीहरूले गर्दा तपाईँहरूलाई ढोगीमा चित्रण गरायो नि त पछिल्लो समय। ढोगी धामी झाँक्री छैनन् र नेपालमा?
अवश्य छन् हजुर। यो वास्तविक कटु सत्य हो। आजको युगमा मैले अघि पनि भनिसकेँ, एउटा भक्तले आफ्नो आराध्यसँग के प्राप्ति गर्यो अथवा तन्त्रिक विधाका कुरामा जति पनि धामी झाँक्रीहरू हुनुहुन्छ, कसले के प्राप्ति गर्यो र को कुन विधामा चलिरहेको छ, आफ्नो आराध्यको सामर्थ्य र भक्तको प्रेम र आराध्यको सामर्थ्य बिचको सङ्गमभन्दा माथि गएर जब मनुष्यले आफ्नो मानसपटलका कुराहरूलाई लिएर उच्छृङ्खल रूपहरू चेतनशील अस्तित्वलाई फरक ढङ्गले लिदिएर जान्छन्, तिनीहरूले अवश्य ढोङको परिचय दिएको छन् यो राज्यमा।
तपाईँहरूलाई पनि एउटा ढोगीको तकमा भिराउने काम गरे तिनीहरूले, जसले झुटको खेती गरिरहेछ होइन।
अवश्य अवश्य
जस्तो अब एउटा विकासको युगमा दौडिँदैछ दुनियाँ, कता कता यो एउटा आफैमा शक्ति त आइरह होला तपाईँको होइन। यो गाली खाइ खाइ जुन यो तन्त्र मन्त्र लगाएर बिरामीको उपचार गर्नु कतै गलत बाटो रोजे कि भन्ने जस्तो लाग्दैन?
लाग्दैन हजुर, किनभने म यो वास्तविक सनातनको सम्मान गर्छु र यो आराध्यदेव पशुपतिनाथको साम्राज्यमा यो भूमिलाई सम्मान गरेर आज यी कुरा गर्न पाउँदा एकदम गौरव ठान्दछु आफूलाई। किनभने जुन किसिमको मानसपटलले मान्छेले कसैलाई केही वर्णन गर्दैछन्, कुनै वातावरणमा लिएर जाँदैछन् भने ती वातावरणमा म हराउँदिनँ, किनभने म र मेरो आराध्यको प्रेम अनन्त छ। यो अनन्त यात्रामा हरेक सही यात्रुहरू भेटिन्छन् भन्ने, बटुवाहरू भेटिन्छन् भन्ने छैन। कसले के भन्छन् कसले के भन्छन्, तर चारित्रिक अस्तित्वमा यो ईश्वरसँग लादिएर यो आफ्नो परमात्मासँग लीन भएर आफ्नो प्राणत्व रहेसम्म यस राज्यमा आफ्नो किसिमको यो संस्कार सभ्यतालाई बचाएर खुसीका साथ आजाद चेतनशील अस्तित्वलाई अँगालेर खुसीका साथ अगाडि बढ्न सक्छु म।
तर यो झाँक्रीको यो प्रकार टाइप पनि एउटा अचम्मको भयो क्या पछिल्लो समय। जस्तो तपाईँमा आफैमा एउटा सुन झाँक्री भनिएको छ, कुनै लट्टे झाँक्री भन्छन्, कुनै वन झाँक्री भन्छन्, कति हो कति, कुनै सेती देवी माता, दक्षिण काली माता, पाथिभारा माता, के के हो के के, यो के हो, यस्तो हुन्छ र?
अवश्य हुन्छ हजुर, अवश्य हुन्छ। मैले भने अघि पनि कसले के प्राप्ति गरेर के को वर्णन गर्दैछ भन्ने कुरामा भर पर्छन्। यो अहिले जसले जे जे नाम लिएर आफूलाई अगाडि बढाउँदै गर्दाखेरि ठिक छ, यो अस्मिताको सम्मान गरेर वास्तविक सत्य धर्मको लागि जिउनुहोस् पनि भन्न चाहन्छु। र अर्को कुरा, झाँक्री चेतना भनेको यो यस्तो भयङ्कर चेतनशील चेतना हो। यसमा 4 वेद 18 पुराणहरू पनि छन्। यसले 4 वेद 18 पुराणको सम्मान पनि गर्दछ, त्यसको वर्णन पनि गर्दछ र प्रकृतिको पनि पूजा गर्छ। नाग, गन्धर्व, यक्ष, किन्नर, मनुष्यहरूलाई यी सम्पूर्ण तत्त्व प्रकृतिलाई नै मानेर, प्रकृतिको वास्तविक पञ्चतत्त्वलाई मानेर अनि यो शून्य चेतनाको सम्मान गरेर अगाडि जाने चिज यो साधारण तत्त्व होइन।
जस्तो तपाईँ आफैमा बाला झाँक्री, यो भनेको चाहिँ के हो, कस्तो तान्त्रिक विद्या युज हुन्छ त यसभित्र?
यस्तो हुन्छ, म बाला सुन झाँक्री हुँ। तान्त्रिक विषयवस्तुका कुरामा हाम्रो सनातन र जति पनि अहिले साइन्सले एन्टिटिज भनेर मान्छ, कुनै न कुनै तत्त्व यो युनिभर्समा छ भन्छ नि त साइन्सले, अदृश्य तत्त्व छ भन्छ। हामी त्यही अदृश्य तत्त्वलाई सनातनको रूपमा फरक ढङ्गले चाहिँ लिएर एउटा सभ्यता, एउटा यो चेतनशील अस्तित्वको वास्तविक बौद्धिकतालाई अपनाएर अगाडि लिएर जान्छौँ। झाँक्री तत्त्व भनेको शून्य तत्त्व हो, जुन पञ्चतत्त्वमै छ। पञ्चतत्त्वमा लादिएर पञ्चतत्त्वलाई नै यसले बसमा लिएर केही कुरा गर्न सक्छ। चारित्रिक चेतनामा, सत्यको मार्गमा, धर्म र हाम्रो सभ्यताको लागि हरेक युगमा लड्न तयार हुने यात्रु भनेको चाहिँ झाँक्री हो।
तपाईँको तन्त्र मन्त्रले जस्तो अब एउटा विज्ञानको युगमा डक्टरले उपचार गर्ने रोग र यता तपाईँहरूको तन्त्र मन्त्र युज गर्ने त पाटाहरू अलग अलग होलान् होइन, लागो भागो होस् होइन, एउटा दैविक शक्तिदेखि देवी देवता भूत, त्यो भूत प्रेत पिशाच के के लाग्यो त्यो धामी झाँक्री तपाईँहरूले गर्नुहुने भयो। अर्को पाटो छँदैछ त्यो हस्पिटलले गर्ने भयो।
हजुर,
तपाईँकोमा चाहिँ कस्ता कस्ता बिरामीलाई उपचार गर्न सक्नुहुन्छ त?
यस्तो छ, हाम्रो सनातनकै कुरा गरौँ। म एउटा धार्मिक मार्गमा एउटा जुन अवस्थाको भए पनि एउटा भक्त हुँ र हाम्रो सनातनले मानेका जुन हाम्रो धर्ममा समाजमा मानिआएका कुल कुल्यानी, हाम्रा कुल कुल्यानी होइन, वीर मसान, भूत प्रेत वीर मसान, यस्ता कुनै एन्टिटिजहरू लागेका यस्ता यस्ता कुराहरूबाट चाहिँ कुनै तनावमा भएका हरेक बिरामीको चाहिँ उपचार गर्न सक्छु मैले।
त्यो पैसाको लागि हो कि निस्वार्थ सेवा हो? यो त पैसाको एउटा गरी खाने भाँडो पनि बनाएका छन् पछिल्लो समय धामी झाँक्रीहरूले, एउटा व्यापार व्यवसाय जस्तो पनि देखिन्छ होइन।
यस्तो छ। अवश्य हजुर हजुर,
तपाईँको चाहिँ के हो, यो सेवा हो?
अवश्य सेवा हो हजुर। भक्ति मार्गमा मैले हजुरको लागि केही कुरा सेवा गर्दैछु भने हजुरले मलाई कुनै कुरा खुसीका साथ भेट गर्नुहुन्छ भने त त्यो त स्वीकार्य छ।
यो कस्तो शक्ति छ त? तपाईँले के शक्ति के जादु देखाउन सक्नुहुन्छ तपाईँको तान्त्रिक विद्या अपनाएर?
यस्तो हुन्छ हजुर, जादुका कुरा निकाल्नुभयो हजुरले, म जादुका कुरा गरिदिन्छु। जादु जुन बजारमा देखिने जादुहरू छन्, यिनीहरू कतिपय ट्रिकका कुराहरू हुन्छन्। कतिपय मान्छेले ट्रिक लगाएर चाहिँ कसैलाई सम्मोहन गरेर कसैलाई आँखाको छल गर्छ। तर बौद्धिक सनातन यो चेतनशील अस्तित्व भनेको यस्तो चिज हो, यो अनन्त शून्यसँग खेल्छ। यसले यो बाहिरी यहाँनिर फुल हातमा चाहिँ प्लास्टिकको फुल फुलाएर देखाउने चमत्कार गर्दैन,
त्यो त औँलाको चालमा एउटा म्याजिक देखाइन्छ।
अवश्य देखाइन्छ।
त्यो तन्त्र मन्त्र विद्या भन्दा पनि आँखा छल्ने कामको हातको चलाइ अनुसार म्याजिक देखाइन्छ, जादु। तपाईँमा चाहिँ अब कस्तो दैविक शक्ति छ, के देखाउन सक्नुहुन्छ? फेरि दर्शकदेखि भक्तजनले खोज्छन् नि त तपाईँको शक्ति पनि त।
यस्तो हुन्छ हो,
भन्नलाई त मैले पनि मसँग तान्त्रिक विद्या छ, म पनि धामी झाँक्री हो भनिदिउँला नि त भ्रम छर्न त, तपाईँले त देखाउनु पर्ने पनि हुन्छ।
अवश्य अवश्य देखाइदिन सक्छु। यस्तो छ हजुर, यो जादुको कुरा गर्दै गर्दाखेरि यो कुनै समयमा आँखा छलेर चटक देखाउने कुरा होइन। यो बौद्धिक विषयवस्तुमा एउटा शून्यतासँग चाहिँ आफ्नो आराध्यसँग खेलेर शून्यतासँग हराएर चाहिँ प्रार्थना गरेर गर्ने कुराहरू हुन्। चमत्कारका विषयवस्तुमा बौलाका, धतुलाका, काम्ने होइन, वीर मसान, लाई लगनी यस्ता भएका कुराहरू जस्ता पनि हटाइदिन सकिन्छ। र विधिको विधान र परि आयो भने तन्त्र विधामा केही फरक किसिमको सामर्थ्य चाहिँ अवश्य देखाउन सक्छु।
होइन, जस्तो सामाजिक सञ्जालमा पनि विभिन्न किसिमका धामी झाँक्रीहरूको भिडियो देखिन्छ क्या, कोही मन्त्र बाण हानेर कुखुरो ढालिदिन्छु भनेर छाती पिटेको देखिन्छ, कसैले हड्डी उडाएको जस्तो देखाइन्छ, कसैले मन्त्रले अन्डा फेरि नै घुमाएको देखिन्छ। रियालिटी हुन्छ त्यस्तो शक्ति छ तपाईँमा?
यस्तो हो हजुर, वैदिक सनातनलाई सम्मान गरेर यो तन्त्रको वर्णन गर्दाखेरि हजुरले कुखुरा मार्ने मन्त्र फुकेर भन्नुभयो, विधिको विधान अनुसार कष्ट त्यस्तै किसिमको आइपरेको छ भने म पनि गरिदिन सक्छु अवश्य।
सक्नुहुन्छ? थोरै खुलाइदिनुहोस् न, तपाईँसँग के देखाउने कला छ, सामर्थ्य छ, शक्ति छ, दैविक शक्ति कस्तो प्राप्त गर्नुभएको छ?
यस्तो छ, अब अधिकांश मेरो भक्तहरूलाई मसँग सम्बन्धित व्यक्तिहरूलाई सोद्धा पनि हुन्छ, यहाँ हातबाट असेता फुकेर उडाइदिएर फेरि पछि ती असेता अगाडि ल्याइदिन नि सक्छु मैले। दम्सीका काँडा विधिको विधान अनुसार, कष्ट व्यथा अनुसार, नभए विधान अनुसार त्यसै बाँसाको भाटालाई धनुषको आकार दिएर तन्काएर हाने जस्तो हुँदैन होइन। दम्सीका काँडा यहाँ अब होइन, अवश्य
यो चाहिँ फेरि भ्रम छर्ने काम नगर्नुहोस् है, हामी फेरि पछि फलो गर्छौँ तपाईँसँग। त्यो ती दृश्यहरू हामी क्यामेरामा फेरि नेक्स्ट भिडियोमा कैद गर्न चाहन्छौँ नि फेरि।
अवश्य अवश्य यो सनातनको सम्मान गरेर आज यो प्रविधि र विकासलाई सम्मान गर्दै कसैको माझमा छरिँदै गर्दाखेरि झुटको खेती गरेर चाहिँ अगाडि जाने भक्त होइन म।
त्यो देखाउन सक्नुहुन्छ?
अवश्य देखाउन सक्छु। विधिको विधानअनुसार तान्त्रिक चरित्रमा कुनै एउटा सामर्थ्य छ भने देखाउन सक्छु,
अनि जस्तो तपाईँले एउटा शक्ति देखाउन सक्नुहुन्छ अरे भन्ने सुनेको थियो, जस्तो दुम्सीको काँडा यहाँ फालेर मसान घाटमा त्यही काँडा भेटाइदिन्छु भन्ने कुरा पनि थियो अरे, तपाईँले भन्नुहुन्थ्यो अरे, त्यो सक्नुहुन्छ? देखाउन सक्नुहुन्छ?
अवश्य सक्छु, किन नसक्ने। विधिको विधानअनुसार त्यो गरेर देखाउन सक्छु। यहाँबाट अगाडि उडाइदिएका दम्सीका काँडा कुनै ठाउँमा, कुनै मसानघाटमा, कुनै विधिअनुसार कुनै मसानघाटमा पुर्याइदिन सक्छु।
होइन, त्यो कति टुना मुना मोहिनीको कुरा पनि हुन्छ होइन, कतिलाई मोहनी लाउनु भयो आजसम्म?
हजुर, मोहनीका विषयवस्तुमा 16 टुना 32 मोहनी छन्। चारित्रिक अस्मितामा मोहनी भनेको एउटा मनको चेतनशील प्रेममय यात्राको एउटा पार्ट हो होइन। अहिलेसम्म कतिलाई भन्दा पनि आफ्नो चारित्रिक चेतनामा व्यक्तिगत स्वार्थको लागि चाहिँ गरेको छैन,
कानुनले त त्यो त मान्दैन, तपाईँलाई हतकडी लाग्न सक्छ, विशेष गरी फुकाइ पो दिने हो कि मोहनी त लाउन मिल्दैन भन्छ कानुनले होइन, फुकाउनु भएको छ?
मान्दैन। फुकाएको छु। कसैलाई मोहनी लागेर त्यो मेन्टली डिस्ट्र्याक्ट भएको मान्छेलाई अधिकांशलाई फुकाइदिएको छु, कतिलाई मिलाइदिएको पनि छु।
कतिपय बिरामीहरू त गुरुकोमा झारफुक गर्न आउँदाखेरि तपाईँको त्यो चेहरा देखेर आफै पनि निको हुन्छन् होला है,
यो
ह्यान्डसम हुनुहुन्छ नि त तपाईँ आफैमा।
त प्रकृतिको हजुरको दृष्टिकोण नै प्रेममय र एकदम सुन्दर भएर मलाई एकदम सुन्दर देख्नुभयो, यसको लागि धन्यवाद। त्यो चाहिँ भक्तहरूको मानसपटलको उहाँहरूको मनको कुरा हो।
होइन, जस्तो मोहनी नै नलाइकन पनि आफै मोहित हुने कुराहरू पनि त हुन्छ नि त। एउटा माया पिरती भन्ने कुरा त स्वाभाविक हो, नेचरले दिएको। ओहो यो मान्छे त यस्तो, ओहो गुरुजी हाम्रो बालासुन झाँक्री यति ह्यान्डसम भन्दा मक्ख पर्छन् नि त, बिरामी केटीहरू पनि आउलान्, मक्ख परेका छैनन् आजसम्म।
त्यो मेरो दृष्टिकोणमा मलाई चाहिँ त्यस्तो लाग्दैन। चेतनशील समय र यो कालखण्डलाई हेर्ने हो भने त्यति सजिलै पनि दृष्टिकोण छैन होइन। सम्पूर्णमा प्रेममय धर्मवान चेतना जागोस् भन्न चाहन्छु।
अन्तिममा छौँ, जाँदा जाँदै मैले नसोधिएको तपाईँले गर्न सक्ने कुनै शक्ति छ, केही देखाउने माध्यम सक्नुहुन्छ? छुटपुट भएको बताइदिनुहोस्।
यस्तो छ हजुर, जति पनि तान्त्रिक विषयवस्तुमा लाई लगनी लागु भागु यी नाना थरी र प्रेम, कुनै एउटा पारिवारिक विषयवस्तुमा प्रेम सम्बन्ध खटपट भएका कुराहरू, हामीले मान्दै आएका चारित्रिक अस्मिताका जुन साइन्सभन्दा पर गएका, जुन साइन्टिफिक ढङ्गले कुनै डक्टरी रोग व्याधि नभएका र पनि जुन लागु भएका कारणले हाम्रो सनातनले मानिआएका कुराहरूले डिस्ट्र्याक्ट भएर कुनै कष्ट पीडामा हुनुहुन्छ भने तान्त्रिक विधामा ती सम्पूर्णको तन्त्र विधाबाट चाहिँ सेवा गर्न सक्छु भन्न चाहन्छु।
पक्कै पनि तपाईँको तान्त्रिक विद्याले दिन दुखी रोगीहरूको एउटा घाउमा मलम लाउने प्रयास गर्नुहोला। व्यस्तताको बिच पनि समय लिइयो। तपाईँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। जय शम्भु, जय भोलेनाथ।
जय महाकाल सदा।